ठेकदारहरूले सटरिङको काम एकदमै सामान्य लैरहेको हुन्छन्, तर सानो लापरवाहीले गर्दा कन्क्रिटको पानी चुहिएर स्ट्रक्चर कमजोर हुन सक्छ र प्रोपर एलाइनमेन्ट नमिलेर छत तलमाथि हुन सक्छ। त्यसैले सटरिङ गर्दा एकदमै ध्यान दिनुपर्ने हुन्छ। अब म तपाईलाई सटरिङ गर्दा कुन कुन कुरामा एकदमै ध्यान दिनुपर्छ भनेर बुझाउँछु। नम्बर 1, एलाइनमेन्ट ठिक छ छैन भनेर प्लम लाइन वा लेजर लेभलले जाँच गर्नुपर्छ, नत्र भने छतको साइज एकतिर पातलो र एकतिर बाक्लो हुन सक्छ। नम्बर 2, कन्क्रिट हाल्दा सटरिङ हल्लियो भने सिधा नहुने र फुट्ने डर हुन्छ, त्यसैले सबै सटरिङ मजबुत बनाउनु पर्छ। नम्बर 3, सटरिङमा साना साना प्वालहरू भए भने कन्क्रिटको पानी चुहिएर त्यो ठाउँ कमजोर हुन्छ, त्यसैले पानी चुहिने खाली ठाउँ नहोस् भनेर टाइट फिट गर्नुपर्छ। नम्बर 4, हामीले बिमको सटर 24 देखि 48 घण्टापछि खोल्नुपर्छ र स्ल्याबको सटर कम्तीमा 21 दिनपछि मात्र खोल्नुपर्छ।